एआईको एउटा ऊ छ, त्यसमा चाहिँ तपाईँले अडियो हाल्नुभयो भने यस्तो त्यो ब्याकग्राउन्डको नोइजहरू एकैचोटिमा अब त्यो धेरै केही नगरी भने त त्यो प्रिमियर प्रोमा पनि त्यो ऊ चाहिँ छ, अनि कटाउन सकिन्छ।
अँ। छ त्यो त त्यो कटाउनु त सकिन्छ।
यो नोइज चाहिँ सबै क्लियर गरिदिएर अनि यो साउन्ड मात्र क्लियर बनाइदिन्छ। अहिले त अब यो धेरै कुरा नै रिप्लेस भयो नि त एआईले त, एआई सबै टेक्नोलोजीको विकासले, जस्तो अब फोन आएपछि घडी हराएको जस्तो, टिभी हराएको जस्तो एआई आएपछि अब
अँ। यो अहिले एआईको नयाँ आएको छ कि, तर यो भर्सन त धेरै मैले त चलाएको छैन होइन। यो कसरी चलाउने भन्ने त त्यसको बारेमा छुट्टै क्लास नै हुँदो रहेछ कि।
त्यो पनि एआईबाटै लिन सकिन्छ कि। अहिले चाहिँ अब यो त कति खतरनाक कुरा बन्यो भने यसले जस्तो अलिअलि खतरा चाहिँ के भने बिस्तारै यो मेन पावरहरू चाहिँ अब जस्तो काम गर्ने मान्छेहरूले काम पाउन छोड्ने जस्तो स्थिति चाहिँ बन्ने भयो, सबै उसले गरिदिएपछि त।
यो
हेर्नु न अहिले जस्तो नेपाली चाहिँ ठिकै, नत्र इङ्ग्लिस कन्टेन्ट चाहिँ राम्रो कन्टेन्ट राइटरले भन्दा एआईले राम्रो लेख्छ होइन। अनि अब किन चाहियो त मान्छे, अनि मेसिनले काम गर्दैन,
अँ, मान्छेलाई बिस्तारै अल्छे बनाउँदै गयो।
सस्तो पनि भयो, रोजगारी नपाउने भयो मान्छेले।
सस्तो पनि, समय बचत भयो होइन।
मेन कुरा चाहिँ त्यो चाहिँ एउटा खतरा हुन्छ।
अँ, गाह्रो चाहिँ यस्तो बनाएको छ। अब उहिले के हामी विद्यार्थी सङ्गठन हुँदा त धेरै पुस्तक पढ्थ्यौँ के, अहिले तपाईँहरू कतिको पढ्नुहुन्छ?
अहिले चाहिँ यस्तो दाइ, अब धेरै फोन चलाउन थालिसकेपछि अलिअलि पढ्ने कन्टेन्टहरू चाहिँ एक त सोसल मिडियामा पनि आइरहेको हुन्छ, अनि आर्टिकलहरू पढिन्छ।
आइहाल्छ।
जस्तो अहिले मान्छे पत्रिका पढेको देख्नै पाइँदैन नि मान्छे होइन, पत्रिका बिक्दैनन् यत्तिकै उ छ।
उहुँ, उहुँ।
अनि त्यो भएकोले जस्तै किताब पढ्नेहरूले चाहिँ अलिक डेप्थमा गएर त्यो बेला इन्फर्मेसन चाहिँ डेप्थमा आउँछ नि त किताबमा, एउटा किताब पढिसक्दा त्यसको विषयमा थुप्रो कुरा आउँछ।
अँ, अँ,
अनि अहिले चाहिँ धेरै मान्छेहरूले, मैले चाहिँ जस्तो हामीले यिनीहरूले पढ्छन् होला भनेर सोच्ने मान्छेले पनि पहिलाको जस्तो पढ्दैन होला जस्तो लाग्छ मलाई। किनभने मेरो आफ्नो कुरा गर्दा चाहिँ म चाहिँ दाइ 9-10 क्लासतिर पढ्दाखेरि घरबाट यसो दिक्तेल आउँदाखेरि पनि खाजा खाने पैसा जोगाएर यहाँ आएर पत्रिका सत्रिका मुना पत्रिकाहरू अलिअलि यसो लोककथाकै भयो भने किताब सिताब किन्थेँ, बाटोभरि पढ्दै जान्थेँ।
अँ।
अनि त्यो बेला मलाई के लाग्थ्यो भने पढ्ने कुराको एक्सेस हुँदैन थियो, फोन त थिएन नै, अनि पढ्ने पनि किताब पनि हुँदैन थियो गाउँमा।
छँदै थिएन। अँ, अँ,
अनि किताब चाहिँ हुने हो भने मेरो कोठाभरि किताब हुने हो भने सबै पढेर सकिदिन्छु जस्तो लाग्थ्यो त्यो बेला।
अँ,
11-12मा मैले यहाँ त्यो बालसेवामा लाइब्रेरी थियो, त्यहाँ म दिनकै त्यहाँ बस्थेँ अनि थुप्रो किताब पढेँ मैले त्यो बेला।
अँ, अँ।
अनि पछि चाहिँ फोन चलाउँदै गएपछि अनि ओहो सबै कुरा यहाँ पाइन्छ होला भन्ने जस्तो हुन थाल्यो। युट्युबमा खोजे नि पाइने, अडियो बुक किताबै हुन खोज्दा नि अडियो बुक पाइने, अनि अरू अब फेसबुक अरू अरू भइहाल्यो।
सबै अँ,
अनि त्यसपछि चाहिँ फेरि के भयो भने सोसल मिडियाले चाहिँ इन्ट्रेस्ट चाहिँ अर्कोतिर लगिदियो क्या। किताबमा हामी जे कुरा खोजिन्थ्यो सोसल मिडिया खोज्ने कुरा त फरक छ।
अँ,
अब त्यहाँ कसैको फोटो हेरेर पनि त्यसमा पनि इन्जोय हुन थाल्यो नि त हामीलाई होइन, भिडियो अरूले हालेको भिडियो, मान्छेसँग च्याट गर्ने कुरा, त्यसैमा युज टु हुन थाल्यो।
उम्, अँ,
अनि किताब चाहिँ यसले रिप्लेस गर्यो। अहिले चाहिँ यसो सम्झिन्छु म कहिलेकाहीँ चाहिँ होइन अब पढ्छु भनेर। अस्ति चाहिँ मैले के गरेँ भने अलिक समय चाहिँ हप्तामा एउटा किताब चाहिँ पढ्छु म भन्ने भएर मैले 5-6 हप्ता चाहिँ मैले पढेँ त्यो बिचमा।
अँ।
अनि फेरि अब त्यो छोडेपछि छोडेको छोडै भयो।
छोडेको छोडेकै हो।
अनि अरू साथीहरू पनि यसो हेर्छु, यिनीहरू पढेका हुन् भनेको साथीहरूको पनि अब आफ्नै साथीहरू छन्, तिनीहरूलाई जस्तो हामीलाई पनि अलिअलि बाहिरबाट मान्छेहरूले गर्दा चाहिँ यिनीहरू अलिक पढ्छ नै भन्ने उसमा गर्छ नि त।
अँ, अँ, अँ,
अनि अरू साथीहरूलाई सोद्धा पनि यस्तो किताब नपढेको कति भन्दा 1 महिना 2 महिना 1 वर्ष पनि किताबै त्यो नयाँ किताब नपढेकै त्यस्तो। बजारमा के के किताब आइरहेछन्, एक त कस्तो नि किताब पनि अब धेरै आउन थाल्यो, त्यो भइसकेपछि अब छान्ने कुरा पनि एउटा चुनौती नै हुन थाल्यो कि।
अँ, अँ।
पहिला चाहिँ मान्छेले कस्तो नि किताब छाप्ने कुरा यति सजिलो थिएन होइन, प्रकाशकहरू पनि यति धेरै थिएनन्।
थिएन। अँ,
अहिले चाहिँ अब त्यो सजिलो भइसकेपछि मान्छेले अब त्यो फेन्सी हुन पनि किताब छाप्ने, अनि अर्कोले आफ्नो चित्त बुझाउनलाई छापेको किताब त हामीले किन पढ्ने त होइन, त्यहाँ कन्टेन्ट के छ भन्ने कुरा थाहा नपाई त्यो पनि
अँ, अँ, अँ। अब कोर्सको बाहेक किताब अरू पढ्न छोडियो होइन त, किनभने अँ,
छोड्यो। अहिले तपाईँ अर्को चिज हेर्नु नि त, जस्तो यहाँनिर दिक्तेलमा हेर्दाखेरि जस्तो त्यो श्रेष्ठ बुक्समा जाने हो भने पहिला कस्तो राम्रो राम्रो किताब पाइन्थ्यो क्या त्यहाँ।
अँ, अँ।
अहिले सबै गयो भने लोकसेवाको तयारी, शिक्षक सेवाको तयारी, क्याम्पसका गाइड, म्याक्सिमम् पाउने किताब त्यही छ नि त।
त्यहीमा
एकदमै रेयर, मदन पुरस्कार पायो भने मात्र आउँछ यहाँ किताब होइन, त्यहाँ लिस्टमा आएको किताब मात्रै, थोरै किताबहरू मात्र पाइन्छ के अहिले लाइब्रेरीतिर पनि, जिल्ला जिल्लामा त्यही छ।
नभए आउँदैन। अँ। यो हाम्रो मात्रै होइन होला, अरू सबै ठाउँको समस्या यही हो।
त्यही हो। अब समस्या भन्ने कि अब यही चिजलाई सदुपयोग गर्नुपर्छ कि जस्तो आज एआईको विकास भयो, टेक्नोलोजीको विकास भयो भनेको अब हामी कहीँ अब यो फड्को मार्नै खोजिरहेको हो भने चाहिँ अब त्यही चिजको सदुपयोग गरेर ज्ञान लिने ठाउँमा पुग्दैछौँ कि हामी भन्ने पनि अर्को बहसको विषय त त्यो पनि हुन्छ होला नि त।
तर यो टेक्नोलोजी त यस्तो पनि रहेछ नि त, भन्नु के रहेछ भने यो यसको टिकाउ कति हुने भन्ने कुराले पनि भर गर्दो रहेछ कि यसको टिकाउ चाहिँ कति हुने हो।
एकदम अस्थिर छ।
किनभने नि यो त अब जम्मा विश्वभरि तिनजना मान्छेको हातमा छ नि त, तिनजना धनाढ्यहरूको होइन, अमेरिकाको एउटा सहरमा बस्ने तिनजना मान्छेको हातमा छ नि त यो त सबै होइन। अब गुगल भन्नु, अब अहिले यो फेसबुक भन्नु होइन, यो अहिले जे जे सामाजिक सञ्जालहरू चलाएको छ त्यो त नेटका कारण चलिरहेछ।
फेसबुक भन्ने
त्यो नेटको व्यापारी त जम्मा विश्वमा तिनजना त रहेछन् होइन।
लिमिटेड छ
अनि तिनीहरूले यदि चाह्यो भने त त्यो एक्सेस हटाइदियो भने त हामी फेरि कहाँ फर्किने भयौँ?
त्यो त हो, तर फेरि उनीहरूको पनि व्यापारै हो।
व्यापार हो, तर यसले हाम्रो सेक्युरिटी होइन
सेक्युरिटी चाहिँ छैन,
कति छ भन्ने पनि त हो नि त।
सेक्युरिटी त छैन दाइ। हाम्रो इन्फर्मेसन त जस्तो तपाईँ हामी यहाँ बोल्दै गर्दा पनि हाम्रो डिभाइससँगै राखेर बोलिरहेछौँ भने हामीले के बोलिरहेछौँ भनेर जान्न खोज्यो भने कोही न कोही जान्न सक्ने मान्छेले यो इन्फर्मेसन पाउँछ।
अन्त पत्ता लगाइहाल्छ नि त।
हामीले अहिले यहाँ यो फोन यहाँ अगाडि राखेर कुनै प्रोडक्टको बारेमा गफ गऱ्यौँ भने एकछिनमा हाम्रो फेसबुकमा त्यसैको विज्ञापन आउँछ होइन।
अँ
हामीले यो चाहिँ अहिले चाहिँ सेक्युरिटी चाहिँ प्राइभेसी चाहिँ छँदै छैन दाइ।
अँ प्राइभेसी।
जस्तो डिजिटल कुरामा त झन् अब केही हटाउने, जस्तो अहिले तपाईँले एउटा फोटो खिचेर डिलिट गर्नुभयो भने पनि त्यो चिज डिलिट हुँदैन नि त, कहीँ न कहीँ त्यो खोज्दाखेरि भेटिन्छ होइन।
अँ अँ ए रिस्टोर भइराखेकै हुन्छ। अँ
तपाईँको जस्तो के अरे कोशी किराँतमा चाहिँ हालेको कुनै कन्टेन्ट तपाईँले डिलिट गर्नुभयो भने अर्काइभमा त्यो भेटि नै हालिन्छ नि त, कहीँबाट त्यहाँबाट हटाउन सकिँदैन, कहीँ न कहीँ स्टोर भएर जान्छ, बसिराखेको हुन्छ।
अँ आई आई अर्काइभमा आइ नै हाल्छ। अँ
अनि प्राइभेसी अब ठुलो चुनौती हो आज। जस्तो अब हाम्रै विषयमा मान्छेले खोजी नगर्लान्, त्यो भएर हामीले बोलेको कुरामा कसैको चासो नहोला होइन, तर अरू अरू मान्छे जसले बोलेको कुरा चाहिँ संसारले खोजिराखेको छ, ती मान्छेहरूलाई त यो झन् ठुलो चुनौती छ अनि।
अँ कम महत्त्व जाला, कम महत्त्व होला। अँ निकै निकै ठुलो चुनौती हो नि त। अब यो पछिल्लो चरणमा चाहिँ यस्तो खालको धेरै समस्याहरू देखिन पनि थालेको छ कि कतिपय कुराहरू गोप्य हो भनेर भन्छ नि होइन। गोपनीयता त कहाँबाट खुस्किन्छ रहेछ भनेर त पत्ता पाइसक्यो नि त।
आज हेर्नु न, जस्तो कस्तो कस्तो मान्छेको के के कहाँको च्याट फोटो कहाँको अडियो आइरहेको हुन्छ नि होइन, नेताहरूको अरूको।
अँ त्यही त
उनीहरूले त्यो त बोल्दै गर्दा अथवा त्यो बेला फोटो खिच्दै गर्दा त त्यो सुरक्षित हुन्छ भन्ने नै लागेको थियो होला नि त उनीहरूलाई, स्योरै लागेको थियो नि, नत्र त उनीहरूले गर्दैन थियो, गर्दै बोल्दैन थियो हो त।
लागेको थियो नि त। हो, नभए त बोल्दैन थियो नि त मान्छेले। भोलि मलाई यसैले समस्या पार्छ भन्यो भने त बोल्दैन नि त होइन।
अनि प्राइभेसीमा चाहिँ ठुलो सङ्कट नै यसमा
हो, अब दुईवटा पाटाले हेर्नुपर्ने रहेछ। एउटा पाटा चाहिँ के रहेछ भने यो डिजिटल प्रविधिहरू आइसकेपछि हामीलाई अलिकति सहज चाहिँ भएको छ होइन, सहज भएको छ, हामीले हरेक कुराको इन्फर्मेसन छिटो पाउने भएका छौँ होइन।
छ। हो नि।
तर दोस्रो कुरा चाहिँ हाम्रो सुरक्षा चुनौती छँदैछ। अर्को कुरा चाहिँ यसले हामीलाई अल्छे चाहिँ बनाइयो, पुरै अल्छे त बनाएको हो नि त। अब अहिले विश्वमा चाहिँ के भन्दो रहेछ भने नि, को भन्दा को कम भन्दो रहेछ कि। जस्तो कुनै पनि विषयमा म विज्ञ छैन भनेर मान्छेले भन्छ भने होइन, तँलाई म विज्ञता एकैछिनले दिन्छु भनेर 15 मिनट गुगल सर्च गरेर हेऱ्यो भने ऊभन्दा जान्ने भएर निस्किन्छ कि होइन।
जाने हो त। यसमा त अब कोही मान्छेले घमण्डै गर्नु पर्दैन मलाई यो कुरा थाहा छ भनेर, त्यो त
मलाई तँलाई चाहिँ यो थाहा छैन भनेर त कसैलाई भन्न पाइएन नि त।
छैन। सामान्य अब काम गर्ने कुरा पनि दाइ, जस्तो तपाईँहरूलाई हेर्नु न, पहिला एउटा समाचार बनाउनु तपाईँहरू फिल्डमा कहाँ जानु पर्थ्यो, कतिजना मान्छे भेट्नु पर्थ्यो, त्यहाँ त्यो कुरा कहिले थाहा हुन्थ्यो तपाईँहरूलाई होइन।
अँ अँ अँ
त्यसपछि तपाईँले त्यो समाचार पठाउन कति समय लाग्थ्यो, दुःख कति थियो नि त।
अँ
अहिले त यहीँ बसेर फोनमा एकैछिनमा फेसबुकमा मेसेन्जरमा सबै डिटेल्स हेरेर यहीँबाट पठाएर एकैछिनमा बन्छ त्यो त।
धेरै कुरा सहज भइसक्यो नि त। अब कस्तोसम्म थियो भने हाम्रो जमाना चाहिँ नि, हाम्रो भोगाइ चाहिँ हामी समाचार खोज्न फिल्ड पुग्नु पर्थ्यो, त्यतै फोन थिएन। जहाँ त्यो समाचार चाहिँ कहाँबाट हल्ला आएको आधारमा गयो, गएर त्यसको स्रोत कि प्रहरी हुन्थ्यो, जानकारी त प्रहरीसँगै आउँथ्यो। अनि त्यो फिल्डमा पुग्ने, अनि गएर ल्याउने, लेख्ने, लेखेपछि त्यो समाचार चाहिँ अब हुलाकमा रजिस्ट्री गरेर पठाउनु पर्थ्यो। त्यो समाचार कहिले पुग्थ्यो होइन। अनि त्यो छापिएर त्यो पत्रिका आइपुग्दासम्म त्यो समाचार त डे टु डे अपडेट हुने कुरा हो भने त त्यो त मरिसकेको हुन्थ्यो नि त।
हो नि,
र त्यो बेला चाहिँ के हुन्थ्यो भने हाम्रो पत्रकारिताको प्र्याक्टिसमा चाहिँ त्यतिखेर हामी फिचर न्युज बढी लेख्थ्यौँ, किन त्यो चाहिँ लङ टर्मसम्म बस्थ्यो।
हो त्यो भयो त लङ टर्म भयो नि त, सर्ट न्युज त। हो
अहिले यो सामाजिक सञ्जालले फिचर न्युजहरू हरायो, खोज पत्रकारिता त सकियो होइन।
हो, सक्यो सक्यो
यो समस्या त यो पनि हो नि त।
छ नि। अनि अर्को चाहिँ कस्तो भने अब त्यो बेला अलिकति फर्मेलिटी पनि अलि अब स्वाभाविक रूपमा धेरै हुन्थ्यो पत्रकार हुनलाई पनि। जस्तो हुन त जानकारी दिने त हो होइन दाइ। अहिले हेर्दा त जस्तो मान्छेले फेसबुकमा ल कसैले एउटा लाइभ गरेर फलानु ठाउँमा बाढी आउँदै गरेको कुरा फेसबुक लाइभमै हाल्यो भने पनि मान्छेले थाहा पायो।
थाहा पाइहाल्यो।
अब कस्तो भने जस्तो अब त्यो बेला समाचारको त एउटा फर्मेट हुन्छ होइन, 5W1Hको कुरा अथवा उल्टो पिरामिड यिनीहरू सारा कुरा छन्।
छ छ,
अब यो धेरै कुरा मिलाएर त त्यो बेला अब उद्देश्य त फेरि जानकारी दिने नै हो नि त होइन।
जानकारी दिने नै हो, सूचना दिने नै हो।
अनि आज चाहिँ टेक्नोलोजीले चाहिँ अब सबैले पत्रकार जस्तो बनाइदियो कि, किन सूचना दिने चाहिँ जसले पनि
अहिले त अब हामीले पत्रकारिता गर्नु र नगर्नु कुनै अर्थै छैन। अनि हामी त्यही अब त्यही घटनाको बारेमा भन्छौँ भने होइन, त्यो अगाडि फेसबुकले लेखिसकेका हुन्छ, फेसबुकमा आइसकेका हुन्छ।
आइसक्यो हुन्छ। हो,
त्यो त त्यो फेसबुकमा हामीले अक्षरले लेख्ने होइन, उसले त लाइभै देखाइसकेका हुन्छ, उसले टेलिभिजनकै काम गरिसकिसक्यो के, अडियो पनि आएछ, भिडियो पनि आएछ, अब त्यहाँ कन्टेन्ट पनि आएछ।
लाइभ देखाइसक्यो हुन्छ हो त सबैको। अब हेर्नु त,
त्यसपछि त अब पत्रकारिता के हुन्छ त भन्ने हामीलाई चिन्ता छ कि होइन। र त्यस्तै अब सबै कुरामा फेरि यो प्रविधिले गर्दाखेरि अब कुनै जमाना यस्तो थियो कि म विद्यार्थी सङ्गठनमा हुँदा होइन, कुनै जमाना यस्तो थियो कि हामी अहिले त प्रविधिले गर्दा स्रोत साधनले गर्दा त्यस्तो छैन।
हो,
हामी विद्यार्थी नेता हुँदाखेरि चाहिँ जिल्लामा 52-53वटा मावि थियो। त्यो महिनौ लगाएर हिँडेर प्रत्येक स्कुलमा गएर सङ्गठन गर्नु पर्थ्यो कि होइन। अहिले त त्यो त छैन नि त।
छैन
त्यो पनि हामी जाँदाखेरि कहाँ बस्ने सेल्टर पहिला कन्फर्म गर्नु पर्थ्यो।
सेल्टर
अब त्यतिखेर हामीलाई चाहिँ के हुन्थ्यो भने एउटा चाउचाउ खाएको पैसा बैठकमा बिल पेस गरियो भने चाहिँ त्यो सबैभन्दा ठुलो आलोचनाको विषय हुन्थ्यो कि।
हो
अहिले त्यस्तो त छैन, किन प्रविधि त निकै माथि आइसक्यो नि त।
हो नि।
अब यो कुराले चाहिँ के गर्दैछ भने हामीलाई जाँगरिलो बनाउँदैछ कि हामीलाई अल्छे बनाउँदैछ त होइन, त्यो हेर्नुपर्ने छ।
पोलिटिक्समै गरेको स्ट्रगलको एकचोटि चर्चा गरौँ त दाइ।
अँ
जस्तो के हुन्थ्यो भने त्यो बेला तपाईँहरू लाग्दाखेरि तपाईँहरूसँग एक खाले ऊर्जा जुन थियो नि, अब तपाईँहरू स्वतस्फूर्त यत्रो धेरै दुःख गर्नुहुन्थ्यो।
अँ अँ
आज के छ भने अलिअलि जस्तो हामी चाहिँ अब म अहिले जुन विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्य छु, यहाँ 10 वर्ष जति म जिल्ला कमिटीमा आएकै भइसक्यो।
अँ अँ
अनि त्यो बेला अलिअलि पुरानो मान्छेहरूको सँगको सङ्गतले गर्दा अलिअलि पद्धति सिकियो होला एउटा कुरा। अहिले हाम्रो साथीहरूलाई हेर्नुपर्छ, बैठक बोलायो भने बैठकमा पनि आउन नसक्ने होइन।
अँ
अनि त्यो आफै जस्तो कस्तो भने आज चाहिँ मान्छेहरूलाई अब हुन चाहिँ अब समाज परिवर्तन हुँदै जाँदा, व्यवस्था परिवर्तन हुँदै जाँदा आवश्यकताहरू फेरिँदै गए, हामीले त्यो अनुसार हामी पनि बदलिन सकेनौँ कति ठाउँमा, त्यो भएर आकर्षित गर्न नसकेको पनि होला।
अँ त्यो पनि हो। अँ
नत्र हिजो चाहिँ मान्छे ज्यान पनि फाल्न तयार भएर पोलिटिक्समा लाग्थ्यो नि त त्यस्तो अप्ठ्यारो अवस्थामा होइन।
अँ अँ
आज चाहिँ मान्छे यस्तो सहज अवस्थामा पनि अरू मान्छेलाई मोटिभेट गर्न सकिराखेका छैनन् होइन। लाग्न पोलिटिक्समा लाग्न अब एउटा स्कुलमा गएर कमिटी बनाउन अथवा क्याम्पसमा गएर कमिटी बनाउन अथवा मान्छेहरूलाई सङ्गठित गर्न, आफ्नो कुरा भन्न, उनीहरू त्योभन्दा चाहिँ आफ्नो व्यक्तिगत कामलाई धेरै प्राथमिकता दिइराखेका छन्।
गाह्रो छ।
हामी नै पनि त्यो गरिराखेका छौँ।
अँ
त्यो अहिले चाहिँ त्यो चेतना जस्तो हिजो हामी दिक्तेल क्याम्पसमा एउटा बैठक थियो, यो 3-4 दिनदेखि अलिक फी धेरै बढेकोले विद्यार्थीहरूले मोटिभेट गर्न गएको।
अँ
क्याम्पसको फी बढेर कहाँ पुगिसक्यो, पहिला जस्तो तेलमा 1 रुपियाँ बढ्दा कत्रो आन्दोलन हुन्थ्यो नि त पहिला होइन पेट्रोलमा। अब त्यो क्याम्पसको फी एकदमै धेरै बढिरहेछ र पनि अथवा छात्रवृत्तिको कुरा विद्यार्थीहरूले आफूले पाउनुपर्ने हक अधिकार हो नि त आफ्नो, त्यो प्रति पनि मैले पाउने अधिकार मैले पाएको छैन भन्ने पनि विद्यार्थीलाई अहिले त्यो पनि छैन कि, त्यो नपाउँदा पनि उनीहरूलाई होइन।
अँ अँ अँ
तर यो कुरा त जस्तो छात्रवृत्ति पाउने, पढ्न पाउने कुरा त कति ठुलो आन्दोलन, कति ठुलो लडाइँपछि प्राप्त भएको कुरा हो नि त।
अँ अँ अब यो विद्यार्थी आन्दोलन कुरा गर्दाखेरि के यही दिक्तेल बहुमुखी क्याम्पसमा हामी विद्यार्थी हुँदाखेरि एउटा फी यही अहिले शुल्क घटाउने आन्दोलनै त्यसको संयोजक म थिएँ कि।
ए
त्यतिखेर म सम्झिन्छु हाम्रो शशि केसी सर अहिले काठमाडौँमा हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ, उहाँ सचिव हो त्यो आन्दोलनको होइन।
ए
उहाँ नेवी सङ्घबाट हुनुहुन्थ्यो, अखिलबाट म थिएँ संयोजक, हाम्रो सुरेन्द्रजीहरू हुनुहुन्थ्यो। त्यो आन्दोलन गर्दाको ऊर्जा अहिले त्यो खालको विद्यार्थीहरूमा देखिँदैन।
छैन नि दाइ।
त्यो चाहिँ कस्तो थियो भने त्यसको अलिकति घटना सुनायो भने अझै मजा आउँछ होला होइन।
सुनाउनु।
त्यतिखेर तत्कालीन क्याम्पस चिफ बन्थुलुङ, अनि क्याम्पस सञ्चालक समितिको अध्यक्ष चाहिँ जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो परशु कार्की।
हजुर।
अब उहाँहरू त्यहाँ हुनुहुन्थ्यो। हामीले फी घटाउनुपर्छ भन्ने आन्दोलन सुरुवात गऱ्यौँ सबै विद्यार्थीहरूको तर्फबाट। त्यतिखेर अब हाम्रो नेविसङ्घबाट साथीहरू हुनुहुन्थ्यो, शशि केसी, मानसजी, राजकुमार आचार्य, होइन, हामी यता सुरेन्द्र, म लगायतका हाम्रो देवकुमार लगायतको हाम्रो टिम थियो कि। हामीले एकमुष्ट आन्दोलन गर्दाखेरि सुरुमा व्यवस्था गरियो, कलेजमै वार्ता गर्नुपर्छ भनेर वार्ताको वातावरण बनाउन उहाँहरूलाई आग्रह पनि गऱ्यौँ, तर वार्ता सफल भएन। त्यसपछि सञ्चालक समितिले यता ल्याएर यहाँ जिल्ला विकास समितिमा गराउने भयो, वार्ता मिलेन। विद्यार्थीहरू यति आए कि क्याम्पसको विद्यार्थीहरू होइन, करिब 1000-1500 विद्यार्थीहरू आएर जिल्ला विकास समिति पुरानो थियो, त्यो जिल्ला विकास समिति पुरै घेराउ छ। हामी 10 बजेदेखि वार्तामा बसेको, हामी 5 बजीसम्म निस्केका छैनौँ। बाहिर निस्क्यो भने अब त्यो विद्यार्थीको माहौलले कसैलाई बाँकी राख्नेवाला छैन, होइन। त्यति धेरै विद्यार्थीहरूमा ऊर्जा थियो कि भनेको चेतना थियो। अनि उनीहरूलाई हामीले त्यो दिन वार्ता एकचोटि खाजा खाने, त्यसपछि फेरि बस्ने भनेर एकछिन स्थगित गरेर निस्किँदाखेरि विद्यार्थीहरूलाई हामी उल्टै हामी नेताहरूलाई नेतृत्वमाथि प्रश्नहरू आयो, होइन।
नेतृत्वमाथि प्रश्न गरे है,
त्यसमा हामी फेरि बस्दैछौँ भनेर भनेपछि केही साम्य भयो र हामी खाजा खाएर 5 बजे 6 बजेदेखि अब विद्यार्थीहरूको भिड हट्छ, त्यस पछाडि बसौँ भन्ने खालको कुरा हो। तर 6 बजे पछाडि पनि विद्यार्थीहरू उत्तिकै पेट्रोल मेस लिएर, हाम्रो इन्द्र कसजु सर हुनुहुन्छ अहिले तलको, उहाँ लोकल हो, त्यतिखेर यो लाइट साइटको व्यवस्था थिएन, होइन।
हटेन।
उहाँले कहाँबाट पेट्रोल मेस म्यानेजमेन्ट गरेर रातभरि बाहिर पेट्रोल मेस लिएर विद्यार्थीहरू बस्नु भएको छ। हामी 11 बजे रातिसम्म वार्ता गर्दा पनि सफल नभइसकेपछि हामी स्थगन गरेर निस्क्यौँ। त्यसको भोलिपल्ट चाहिँ हामीले के भने एउटा गोपनीयताको कुरा राखेर अब विद्यार्थीहरूले यसो गर्छन्, अब अलिकति सेक्रेट ठाउँमा गर्नुपर्छ भनेर अब प्रस्ताव आयो, होइन। सञ्चालक समितिको तर्फबाट प्रस्ताव आइसकेपछि ठिक छ, तर हाम्रो एजेन्डा यो यो हो, यो एजेन्डामा सहमत हुन्छ भने हामी जतिसुकै जहाँ जहाँ गएर गर्न पनि तयार भनेर निस्क्यौँ।
जहाँ गएर पनि
अनि भोलि जिल्ला विकास समितिमै नहुने कुरा त कन्फर्म भयो, किनभने विद्यार्थीहरूले घेर्छन् भन्ने भयो। त्यतिखेर भर्खर यो कृषि ज्ञान केन्द्र अहिले जुन बनाएको छ नि, त्यतिखेर कृषि विकास कार्यालय थियो, त्यो चाहिँ तारबार घेराबारा गरिएको थियो भर्खर, होइन, नयाँ भवन घेराबारा गरिएको थियो।
भएको
ल अब त्यहाँ गर्नुपर्छ भनेर उहाँहरूले प्रस्ताव ल्याउनु भयो। अनि त्यहाँ वार्तामा जाने भयो बिहान 7 बजेदेखि। अब हामी त हाम्रो नेतृत्वले त के गर्छ भने हाम्रो विद्यार्थीको बाहिर पनि त लिडिङ त हुन्छ नि त, वार्ता समिति मात्रै त होइन। अब हाम्रो नेतृत्वले त उता त जानकारी त गराउनै पर्छ। हामीले अलिकति एकजनालाई भनेको थियौँ, विद्यार्थीहरूले त्यो घेराबारा तोडेर भित्र आए। अनि अन्तिममा बाध्य भएर उहाँहरूले फी घटाउन मन्जुर हुनुभयो के। भनेको चाहिँ के हो भने विद्यार्थीमा त्यो तागत हुन्छ, त्यो चाहिँ चेतना, हामीले चाहिँ के चेतना दियौँ भन्ने सँगको कुरा हो, होइन।
त्यो हो। अहिले चाहिँ दाइ अब जस्तो मान्छेले हुन चाहिँ अवसरवादी नै हो मान्छेको जात, अब हामी नै पनि, अनि सजिलो बाटो खोज्ने कुरा अब स्वाभाविक पनि हो। आज के भयो भने अप्सनहरू धेरै भए, मान्छेले के भने यहाँ जागिर नपाए के भयो विदेश पनि छ भन्ने पनि भयो मान्छेलाई, होइन। जस्तो हिजो त यहाँ क्याम्पसमा फी महँगो हुँदाखेरि अर्को विकल्प पनि थिएन,
थिएन। यहाँबाट जानलाई त अब गाडीको बाटो भेट्नै हामीलाई 2 दिन 3 दिन हिँड्नु पर्थ्यो।
हो नि, 2 दिन 3 दिन लाग्थ्यो। त्योभन्दा जे भए पनि यहीँभित्र सङ्घर्ष गर्नुपर्ने खाले हिजो अवस्था थियो। र त्यो चिज एउटा सुन्दर पनि कुरा हो क्या।
बाध्यता थियो नि त।
जस्तो जे मान्छेले सानो अप्ठ्यारोमा आफ्नो ठाउँ छोड्ने कुरा त खास राम्रो होइन नि त। आज खोटाङ चाहिँ यो देशको जनसङ्ख्या घट्नेमा दोस्रो, रामेछाप पछाडि दोस्रोमा खोटाङ छ, होइन।
दोस्रो हो, दोस्रो हो।
भनेको यहाँ त के हो भने मान्छेहरू, ती मान्छेहरू जो जो मान्छे यो जिल्लाबाट बाहिर, ती मान्छेहरू यहीँ बसेर सङ्घर्ष गरेका भए, यो जिल्ला कसको कारणले बनेन तिनको विरुद्ध यहीँ बसेर लागेको भए, यो क्याम्पसमा अथवा अरू अरू क्षेत्रमा जहाँ जहाँ व्यथिति छन् यहीँ बसेर लागेको भए अलिकति चाहिँ योभन्दा बस्न लायक हुन्थ्यो नि त ठाउँ, होइन। अनि तर मान्छेहरूले चाहिँ सजिलो बाटो रोजे, होइन। अलिअलि पैसा कमाउँदाखेरि राम्रो ठाउँमा जग्गा किन्ने, घर किन्ने, माइग्रेट भएर जाने
त्यो फेरि मान्छेको स्वाभाविक हो, प्रक्रिया हो, त्यो सब हाम्रो मात्र होइन।
हो। हो, त्यो संसारभरै हो, अब हाम्रोमा पनि होइन। अनि यो कुराले चाहिँ जस्तो हिजो चाहिँ अब त्यो विकल्प नभएको कारणले मान्छेहरू अब बाध्य भएर यहीँ यही चिजलाई सुधार्न पर्छ भन्ने थियो। अब यसले हुन चाहिँ अब लङ टर्ममा चाहिँ जस्तो यसरी मान्छेहरू अप्ठ्यारो ठाउँ छोड्दै जाने, सजिलो सजिलो ठाउँतिर गइराख्ने कुराले चाहिँ जस्तो अब यो ठाउँ बन्न त झन् ढिलो हुन्छ नि त दाइ होइन, यो कुराले त।
त्यो त गाह्रो छ।
अनि अर्को ठाउँले पनि धान्न गाह्रो हुन्छ।
अँ हो।
आज सहर बजारमा पनि हेर्नु न जनघनत्व, आज काठमाडौँमा चाहिँ यत्रो ट्राफिक जाम चाहिँ ठिक छ, यत्रो धेरै ट्राफिक जाम छ होइन, घरहरू त्यस्तै छन्, मान्छे बस्न लायक छैन, प्रदूषण त्यसै गरी बढिराखेको छ।
अँ अँ अँ
अरू सहरहरूमा त्यस्तो छ, मधेसमा जनसङ्ख्या त्यसरी बढिराखेको छ, पहाड त फेरि रित्तो भइरहेछ। यहाँ खेती अब उत्पादन हुने ठाउँ पनि बाँझो छ, अनि उत्पादनको कुरामै रास आयो।
अँ। होइन, माइग्रेसन त यति धेरै बढेको छ नि हाम्रोमा अहिले चाहिँ। अब सबैभन्दा बढी माइग्रेसन पनि बसाइसराईमा पनि एक खालको समुदाय त टोटल्ली नै जस्तो गइसक्यो कि क्षेत्री बाहुन समुदाय विशेष गरेर।
हो, अझ क्षेत्री ब्राह्मण समुदाय त नि विशाल दाईले कहिलेकाहीँ भन्नुहुन्थ्यो क्या, जस विशाल दाई यसो भाषणमा चाहिँ म जिल्ला छोड्दिनँ भनेर अहिले, अनि अस्तितिर कुरा गर्दा चाहिँ अब जिल्ला छोड्दिनँ भनेको छु, अन्तिमसम्म त्यसैमा प्रतिबद्ध छु, तर कस्तो भयो भने आफ्नो घर छ, वरिपरिका सबै मान्छे हिँडिसक्यो, घरैमा जङ्गल आइपुग्नु थाल्यो क्या।
अँ अँ
अब खेतीपाती गर्दैन, अब त जङ्गलको बिचमा पो घर होला जस्तो भन्ने, अलि पछि बिस्तारै बिस्तारै त त्यो हुने भयो, अब कसरी बस्ने त्यस्तोमा भन्ने पो मा पुगिने भयो भन्ने।
अँ। होइन, त्यो त देखियो। त्यो चाहिँ कस्तो भने त्यो चाहिँ हाम्रो सबै मुख्य कुरा जोडिएको चाहिँ के हो भने हाम्रो शिक्षा र स्वास्थ्यमा हाम्रो पहुँच नहुँदाखेरिको समस्या हो।
हो,
तपाईँको के देखियो भने तपाईँ त्यता पुग्नु भएको छ कि छैन, सावा कटहरेको तल्लो भेगमा, सावा कटहरेको तल्लो भेगमा चाहिँ पहिला त्यहाँ कोइरालाहरू बस्दा रहेछन् होइन।
सबैवटा पुगेको छु त्यहाँ।
त्यहाँ चाहिँ पहिला 56 घर थियो अरे, म पोहोर पुगेको त्यहाँ 13 घर छ। 13 घरमा पनि अब हिँड्न तयारी गरेको 3-4 घर छ। भनेपछि त्यहाँको मान्छे अब नभएपछि त्यहाँको मान्छे अरू त बाध्य भएर हिँड्ने नै भयो नि।
बाध्य हो नि,
किनभने यो चाहिँ के रहेछ भने अवसरको खोजी भन्दा पनि कतिपय चाहिँ अब अवसरको खोजीले सुरुमा गए, पछि सङ्गतको अभावले पछि पछ्याए,
हो नि, आफ्नो मान्छे सबै उतै छन्, अब त्यहीँ जानुपर्छ, अलिकति अप्ठ्यारो पर्दा तिनै मान्छे खोज्नुपर्छ।
उतै छ। अब त्यो एउटा रहेछ। अर्को चाहिँ के रहेछ भने तपाईँको दक्षिणी क्षेत्रमा बारापोखरी जन्तेढुङ्गा गाउँपालिकाको कुनै पनि युवा विदेश गयो भने विदेश गएको 3 महिना पछाडि उसको छोराछोरी, उसको परिवार, उसको फ्यामिली चाहिँ होइन, बाबुआमा छोडेर उसको फ्यामिली चाहिँ कि गाईघाट कि धरान कि बेलटार तराई झरिसक्यो, इटहरी झरिसक्यो।
इटहरीमा नजिक पनि छ, फेरि 2 घन्टामा पुगिन्छ इटहरी।
त्यसपछि त्यो रेमिट्यान्स यता आयो त आएन नि त, त्यो रेमिट्यान्स पनि उतै गयो हो। भनेपछि अहिले चाहिँ के हो भने हामीले शिक्षा र स्वास्थ्यलाई अलिकति सुधार गर्ने हो भने नयाँ ढङ्गले सोच्नै पर्छ। आन्दोलनहरू, मुभमेन्टहरू हुनु नै जरुरी छ कि त्यो अहिले रचनात्मक हिसाबले जानु पर्यो।
हो, अलि रचनात्मक ढङ्गले
त्यो चाहिँ अब हाम्रो नेतृत्वहरूले पनि त्यसलाई सोचिराखेका छैनन्। किनभने विद्यार्थी चाहिँ के हो भने विद्यार्थी चाहिँ सदाबहार प्रतिपक्ष हो के, नेतृत्वको पनि आफ्नो होस् या अर्काको होस्, सदाबहार प्रतिपक्ष हो आफ्नो अधिकारका लागि होइन। त्यो कुरा चाहिँ हामीले अलिअलि चुकाइरहेछौँ, चुकेको हो कि जस्तो देख्छु म। अब तपाईँहरू त विद्यार्थी नेता हो होइन।
हो नि, त्यो हो होइन। अलि चाहिँ अब कस्तो भयो भने बिस्तारै यो ट्रेन्ड चाहिँ अब यस्तो भयो दाइ, हिजो व्यवस्था परिवर्तन हुने बित्तिकैतिर एक खाले रापताप थियो होइन, मान्छेहरूको चेतना अथवा कस्तो थियो भने के का लागि व्यवस्था परिवर्तन गऱ्यौँ भन्ने त्यो बेलाका मान्छेहरूलाई थाहा थियो, अपेक्षा पनि त्यही अनुसारको थियो।
अँ अँ हो हो।
बिस्तारै बिस्तारै के भयो भने अहिले जस्तो म कहिलेकाहीँ स्कुलतिर जान्छु अनि विद्यार्थीहरू अहिले जस्तो जेनेरेसन जेड भन्छ नि, जेनेरेसन जेडको विद्यार्थीहरूसँग भेट्दाखेरि जस्तो हामीले त्यहाँ स्कुलमा गएर अनुराग सुबिमको आन्दोलनले चाहिँ यो शिक्षा निःशुल्क हुने कुरामा योगदान पुगेको छ भनेर उनीहरूलाई भन्यो भने त्यो कुराको वास्तै छैन कि, किनभने शिक्षा निःशुल्क हुने कुरा उनीहरूले सामान्य, अब अहिले त यो त सामान्य संसारभरै छ नि त भन्ने जस्तो उनीहरूलाई लाग्छ, पढ्न पाउने कुरा सामान्य जस्तो लाग्छ।
अँ अँ। सामान्य हो। अँ
उनीहरूकै जिन्दगीमा उनीहरूले फिल गर्ने गरी हामीले परिवर्तन गर्न सकेका छैनौँ। जस्तो 62-63को त्यो व्यवस्था परिवर्तन पछाडि यता त्यो बेला जन्मेको मान्छे अहिले 18-20 वर्षको भइसक्यो, त्यो मान्छेले जीवनमा फिल गर्ने गरी उसको जिन्दगीलाई मजाले प्रभाव पार्ने खालि केही पनि हामी जस्तो अहिलेका विद्यार्थी सङ्गठनहरूले मूल रूपमा त्यो कुनै पनि त्यस्तो काम गर्न सकिराखेको अवस्था छैन।
अँ अँ अँ
यो कुराले चाहिँ के भने अब यिनीहरू चाहिँ यसै आफ्नो मार्केट बनाउन मात्र आयो कि भन्ने जस्तो उनीहरूलाई पर्ने नै भइहाल्यो होइन।
अँ।
अब त्यो
होइन, यो चाहिँ पपुलरिटी खोज्न आयो, लोकप्रियता खोज्न आयो भन्ने मात्रै देखियो।
हो, र हामीले पनि अब त्यो पहिलाको कुरा भजाएर खाइराख्ने कुरा पनि ठिक होइन होइन।
अँ
जस्तो आज त अब संसारभरि नै एउटै तरिकाले जसरी विकास भइराखेको छ, भारतमा मान्छेहरू पढ्न पाइरहँदा, चिनमा पढ्न पाइरहँदा नेपालमा जसरी पनि पढ्न पाउँथे यति बेला होइन।
अँ, त्यो त स्वाभाविक प्रक्रिया भन्छ नि।
त्यो त वरिपरिको विकासले पनि त्यो हुन्थ्यो नि त, स्वाभाविक प्रक्रिया हुन्थ्यो।
अँ अँ
अनि त्यो अनि अर्को चाहिँ उनीहरूको बुवाले हजुरबुवाले लाभ पाएको कुरा अब उनीहरूलाई भनेर त्योबाट उनीहरू हामीप्रति हामीसँग आउँछन् भन्ने कुरा बुझ्यो भने त त्यो गलत हुन्छ।
अँ
र अलिकति जस्तो अबको अब आन्दोलनको मोडल चेन्ज गर्नुपर्ने, हामीले यही चिज यो अहिले जस्तो यो नारा जुलुस धेरै अथवा ढुङ्गा मुढा यी चिज सारा गर्न पर्दैन अब हामीले ल्याएको व्यवस्थामा भन्ने हो नि त त्यो त। किनभने हामीले ल्याएको व्यवस्था हाम्रो व्यवस्था हो, कसका विरुद्धमा गर्ने होइन।
अँ हो हो।
अनि त्यो भएकोले अब चाहिँ कस्तो भने परिवर्तन चाहिँ जस्तो शैक्षिक अथवा अरू अरू क्षेत्रको परिवर्तन चाहिँ अब त्यो मोडल के हो भन्ने कुरा फाइनल गरेर अनि त्यो बाटोमा चाहिँ जानुपर्छ।
अँ अँ
अब पहिला पहिलाकै कुरा पछ्याएर पहिला जसरी मान्छेहरू नेता हुन्थे, जसरी जेल बसेर मान्छे नेता हुने, ढुङ्गा मुढा गरेर अथवा अलिकति आँट हुने मान्छे झगडा गर्न जाने, त्यो समूहमा अगाडि जाने, त्यो उसको बारेमा भन्थे क्या दाइ दिल्ली शेर दाइ होइन, ऊ चाहिँ ठुलो ज्यान भएको हक्की भएको कारणले पनि ऊ नेता भयो भने होइन।
उहुँ, अँ अँ, ऊ मन्त्री भएको अँ
अनि त्यो अहिले त अब त्यो समय छैन नि त, अहिले त भिजन दिने कुरा, अहिलेको जेनेरेसनलाई प्रभाव पार्ने कुरा हो नि त अहिलेको आवश्यकता त
अँ। होइन, त्यो त पछिल्लो चरणमा देखिराखिएको छ त। अब लोकप्रियता चाहिँ के हो भने अब विचार र दर्शनको लोकप्रियता भन्दा पनि अहिले चाहिँ व्यक्तिगत भिजनको लोकप्रियता बढी छ के।
हो। पपुलरिजम चाहिँ पपुलिस्टहरूको
अँ, किनभने जो चाहिँ आम मान्छेको बिचमा नयाँ केही दिउँ, नयाँ हुन्छ भनेर आशा जगाइदियो भने मान्छे त्यतातिर लाग्दो रहेछन् कि, होइन? देखियो नि त। अब हाम्रो चाहिँ के हो भने हामी पुरातन शैलीको सोचमा छौँ अहिले पनि। हामी त्यही अब विद्यार्थी सङ्गठन होस्, पत्रकार होस्, नेता जोसुकै हो, समाजको जोसुकै होस्, जो अलिकति नेतृत्व गर्छु भन्ने मान्छेले चाहिँ उहिले सुकामाना घिउ खाएको थियौँ, अहिले मेरो हत्केला सुङ्क भने जस्तो त्यस्तो खालको तर्क मात्रै आइराखेको छ कि।
हात सुक भनेर हुँदैन।
नयाँ हिसाबले अब मैले अघि नै सुरुवातमै भनेको थियौँ नि त, हाम्रो अध्ययनशीलता कम भयो होइन। अब समाजलाई गाइड गर्नलाई त दर्शन त चाहिन्छ, फेरि पनि समाजलाई गाइड गर्नु दर्शन त चाहियो नि त।
दर्शन चाहिन्छ, हो त, दर्शन चाहिन्छ,
दर्शन भन्नु भनेको त तपाईँले हेर्ने दृष्टिकोण हो नि त।
दृष्टिकोण हो त नि।
तर दृष्टिकोण बिना पनि मान्छेहरूले चाहिँ के गर्छन् भने
पपुलिस्ट मान्छेहरू त फेरि दृष्टिकोण बिना आइरहेछन् अहिले
उसले दृष्टिकोण बिना दृष्टिकोण पनि मान्छेले चाहिँ के गर्दो रहेछ भने
होइन, म्यानिपुलेट गर्ने
मान्छेहरूलाई चाहिँ पुरा जम्मा गर्ने र एकोहोर्याउने, तर त्यो त दीर्घकालीन त हुँदैन।
हो त। आजको वैकल्पिक शक्तिहरूको हेरौँ न शैली, जस्तो रासोपाको दृष्टिकोण हेरौँ न होइन, अथवा बालेनकै कुरा पनि गरौँ।
पनि त्यस्तो देखिन्छ होइन। अँ अँ
यो चाहिँ कस्तो भने यो चाहिँ अध्ययनको कमीले यसमा फरक आएको हो जस्तो नै लाग्छ मलाई।
अँ
किनभने विचारधारा के हो, यसको दृष्टिकोण के हो, दर्शन के हो भन्ने कुरा चाहिँ क्लियर भएन भने यो मान्छे कतातिर जाँदैछ भन्ने कुरा नै क्लियर हुँदैन।
अँ। होइन, ऊ व्यक्तिगत हिसाबले जसले नेतृत्व गरे उनीहरू त एक खालको अध्ययन गरेरै आयो होला नि।
हो नि,
तर जो आए, जो उनलाई समर्थन गरेर गइरहेछन् नि, उनीहरूले चाहिँ त्यो दृष्टिकोणमाथि प्रश्न खडा गरेनन् कि।
हो नि, हो त,
किनभने हामीले दर्शन कति बुझाएका छौँ त, हामीले दिने दृष्टिकोण कति बुझाएका छौँ त भन्ने कुरा चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ कि।
हो नि, हो नि। हाम्रो चिन्तन विचारधाराको कुरा चाहिँ अब जस्तो एउटै विचारधारामा हुने कुराले अब कति फरक पार्छ।
अँ
जस्तो एउटै स्कुल अफ थट्समा जस्तो त्यो चिज बुझ्ने हो भने यहाँनिर मानौँ अहिले हाम्रो यहाँ भइराखेको कुराकानी अथवा जस्तो मानौँ यहाँ दिक्तेल बजारमा हिँड्दै गर्दा एउटा देखिएको कुनै कुरामा जस्तो भीम दाईको चाहिँ दृष्टिकोण अथवा कुन दर्शन दाईले फलो गरिराखेको छ भन्ने चिज बुझ्ने बित्तिकै यसमा दाईको दृष्टिकोण यो हुन्छ है भन्ने यत्तिकै पनि पत्ता लाग्छ नि त।
अँ अँ अँ
अथवा कुनै कुरा दाईको धारणा के हुन्छ भन्ने कुरा त तपाईँकोले कुन स्कुल अफ थट्समा तपाईँ त्यसमा विश्वास गर्नुहुन्छ भन्ने कुराले थाहा हुने कुरा हो।
अँ
तर आज जसरी वैकल्पिक शक्तिहरू आएको छन् अनि यो चाहिँ एकदम पपुलिस्ट तरिकाले होइन, एकदम यो चाहिँ लोकप्रिय छ।
अँ लोकप्रियताको लागि सस्तो त्यो पनि सस्तो लोकप्रियता। अँ
अनि यसमा चाहिँ जस्तो उनीहरूले चाहिँ कस्तो भने मान्छेहरूले के भन्दा खुसी हुन्छन् त्यो बोलिदिने, के गर्दा मान्छेहरू खुसी हुन्छन् त्यो बोलिदिने।
अँ
तर के भने सबै मान्छे सधैँ खुसी हुने कुरा चाहिँ सधैँ राम्रो हुन्छ भन्ने हुँदैन नि त होइन।
अँ।
आज तपाईँलाई अथवा मलाई नै पनि खुसी हुने कुरा जस्तो मानौँ मान्छे त जस्तो धनी मान्छेहरू के के गर्दा खुसी हुन्छन्, कम पैसामा मान्छेलाई काममा लाउन पायो भने उनीहरू खुसी हुन्छन् होला।